कोन्निचिवा मिनासान, के तपाईँ यानसान लेभलमा कस्तो किसिमको खान्जीहरू पढ्ने भन्ने कुरामा दोधार हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन, मैले खान्जी को मक टेस्ट नै भनौँ लिएर आएको छु। अब तपाईँलाई खान्जी बुझ्न अझ सहज हुनेछ भन्ने कुरामा म विश्वस्त छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाजिमेमास्यो। पहिलो खान्जी छ सिउदान भनेको के हो साथीहरू? माध्यम, उपायलाई सिउदान भन्छ। अब कुन हो त सिउदानको खान्जी भन्नुहोस् त? सिउदानको खान्जी योनबान। नेक्स्ट क्वेसन, क्योदान भनेको छ। क्योदान भनेको अत्यन्त ठुलो, विशाल। कुन हो त? कोताए भन्नुहोस्, कुन हुन्छ? इचीको। नेक्स्ट क्वेसन, हान्सेई। हान्सेई भनेको के हो त? गल्ती महसुस गरेर सुधार्ने प्रयास गर्नु। के हो रे? गल्ती महसुस गरेर सुधार्ने प्रयास गर्नु। अब हान्सेको खान्जी चाहिँ कुन हो त त्यसो भए भन्नुहोस्? हान्सेको खान्जी हुन्छ कुन? इची। नेक्स्ट क्वेसन, सेइफु, सेइबुन भनेको छ। सेइबुन भनेको के हो त? सेइबुन भनेको तत्त्व कुनै सामानको एक अंशलाई सेइबुन भन्छ। त्यसको खान्जी के हुन्छ? इची। नेक्स्ट क्वेसन, सेनाखा। सेनाखा भनेको के हो त? सेनाखा भनेको ढाड। के अरे? ढाड। सेनाखा खान्जी कुन हुन्छ साथीहरू भन्नुहोस् त? सेनाखाको खान्जी कुन हुन्छ? निबान। नेक्स्ट क्वेसन, यो केही भनेको छ। यो केही भनेको अनावश्यक, अतिरिक्त। त्यसको खान्जी के हो? कुन हुन्छ? निबान। नेक्स्ट क्वेसन, हाताके भनेको छ। हाताके भनेको के हो त? खेतबारी भनेको तरकारी फलफुल लगाउने जमिन। कुन हुन्छ त हाताके खान्जी भन्नुहोस् त? कुन हुन्छ? इची। नेक्स्ट क्वेसन, तासु खारु। तासु खारुको खान्जी कुन हो साथीहरू भन्नुहोस् त? कुन हुन्छ? भनेको के हो त? सहयोग गर्नु, उद्धार गर्नु, बस्नु भन्ने अर्थ हुन्छ है त्यो भने। नेक्स्ट क्वेसन, योगेन भनेको छ। योगेन भनेको व्यक्त गर्ने कुरा। यो यो भनेको बाहिर भन्ने हुन्छ। अब यो गेन भनेको के त? देखाउनु भन्ने हुन्छ। के हुन्छ? देखाउनु भन्ने हुन्छ। भनेको योगेन भनेको के रहेछ साथीहरू? बाहिर देखाउनु भन्ने कुन हो त? यो हो। त्यसैले योगेन भनेको सानबान। बुझ्नुभयो नि? नेक्स्ट क्वेसन, च्युस्याजो भनेको पार्किङ गर्ने ठाउँ। च्युस्याजोको खान्जी कुन हो साथीहरू? कुन हो त? निबान। निबान। नेक्स्ट क्वेसन, निगाते भनिरहेको छ। निगातेको खान्जी कुन हो भन्नुहोस् त? निगातेको खान्जी योनबानको। बुझ्नुभयो नि? निगाते भनेको मन नपर्ने। चुजुइते भनेको छ। चुजुइतेको खान्जी कुन हो? निबानको हो नि। नेक्स्ट क्वेसन, यो सान भनेको छ। यो सान भनेको अनुमानित के त? लागत खर्च। कुन हो भन्नुहोस् त? योनबान।
नेक्स्ट क्वेसन, केही की भनिरहेको छ। केही की भने के हो त? व्यापारिक स्थिति, आर्थिक अवस्था। अनि यसको खान्जी कुन हो भन्नुहोस् त? केही को खान्जी कुन हो? केही को खान्जी हो निबानको है। नेक्स्ट क्वेसन, हिचुयौ भनिरहेको छ। हिचुयौ भनेको के त? आवश्यक। कुन हुन्छ सही एन्सर भन्नुहोस् त? सही एन्सर हुन्छ योनबानको। नेक्स्ट क्वेसन, सेभेनमा भनिरहेको छ हिरोगात्ते भनेको के हो त? फैलिएर, फैलिँदै, विस्तारित हुँदै। कुन हो त सही एन्सर भन्नुहोस् त? कुन हुन्छ? निबानको हो। नेक्स्ट क्वेसन भनिरहेछ रिखाइ। रिखाइ भनेको बुझाइ। रिखाइको खान्जी उस्तै देखिन्छ। कुन कुन? 1 र 3 उस्तै देखिन्छ। कुन हो भन्नुहोस् त साथीहरू? रिखाइको खान्जी कुन हो? कुन हो? हजुरले के त पत्ता लगाइसक्नुभयो। रिखाइको खान्जी कुन त? सुरुकै हुन्छ, इचिकै। नेक्स्ट क्वेसन, साइते भनिरहेछ। साइते भनेको के हो साथीहरू? न्यूनतम, सबैभन्दा कम तलब, कम मूल्य, कम समय हो साइते। कुन हो त खान्जी? कुन हुन्छ? सानबानको। नेक्स्ट क्वेसन, केजी भनिरहेछ। केजी भनेको के हो त भन्नुहोस् त? केजी भनेको के हो? सूचना प्रदर्शन गर्नु, सूचना टाँस्नुलाई केजी भन्छ। कुन हो खान्जी? 1 को हुन्छ कि 3 को हुन्छ भन्नु त? कुन हुन्छ? कुन हुन्छ? इची। नेक्स्ट क्वेसन, मुसुमे भनिरहेछ। मुसुमे भनेको के हो त? मुसुमे भनेको के हो? मुसुमे भनेको तपाईँहरूलाई थाहा छँदैछ। मुसुमे भनेको के हो भने छोरी। छोरीको खान्जी चाहिँ कुन हो त? कुन हुन्छ? योनबान। नेक्स्ट क्वेसन, दुईमा भनिरहेछ साई। साईको खान्जी कुन हो साथीहरू? कुन भने इची। कुन रे? इचिबान। नेक्स्ट क्वेसन, इप्पान भनेको छ। यो इप्पान भनेको के हो त भन्नुहोस् त? साधारण, सामान्य भन्ने अर्थलाई के भन्छ? इप्पान। अब इप्पानको खान्जी चाहिँ कुन हो त साथीहरू? कुन हुन्छ? इप्पानको खान्जी सानबान। नेक्स्ट क्वेसन, खाना राजु भनिरहेछ। के भनिरहेछ? खाना राजु। खाना राजु, खाना राजुको खान्जी कुन हुन्छ? खाना राजु भनेको जसरी पनि भनेको कुन हुन्छ साथीहरू? निबानको। नेक्स्ट क्वेसन, साइनौ भनेको छ। साइनौ भनेको प्रतिभा क्षमता। कुन हो त खान्जी भन्नुहोस् त? साइनौको खान्जी कुन हो? सही एन्सर भन्नुभयो। कुन हो त? इचिबान। नेक्स्ट क्वेसन, साइते भनेको फुल्नु। कुन हो त? भनेको जस्तो हानागा साइतेमा फुल फुलिरहेको छ भनिरहेको छ। साइतेको खान्जी कुन हो भन्नुहोस् त? कुन हुन्छ? निबानको हुन्छ कि योनबानको हुन्छ कि निबान र योनबान उस्तै देख्छु। कुन हुन्छ साथीहरू? निबानको हुन्छ। नेक्स्ट क्वेसन, सिउई के भनिरहेछ? सिउई। सिउईको खान्जी कुन हो साथीहरू? सिउई भनेको वरिपरि। वरिपरि खान्जी कुन हो? इची र कुन हुन्छ साथीहरू? एउटा छान्नुहोस् त। सिउईको खान्जी कुन हुन्छ? इचिबान तादासी कोताए। नेक्स्ट क्वेसन, साके भनिरहेको छ। साके भनेको के हो त? रक्सी। रक्सीको खान्जी चाहिँ कुन हो त? सबै बोतल जस्तो देख्छु नि त म त।
अब थाहा पाउनु भयो होला कुन हो? योनबानको। नेक्स्ट क्वेसन, ताचुसिता भन्ने खान्जी चिन्नु पर्यो हामीले। ताचुसिता भनेको के हो त? पुगेको थियो, हासिल गरेको थियो, जस्तो लक्ष्य हासिल गरेको थियो भन्नुपर्दा ताचुसिता प्रयोग हुने भयो। अब कुन हो त खान्जी भन्नुहोस् त? कुन हुन्छ? इचिबानको होइन र। नेक्स्ट क्वेसन, अब यो हिकी भनेको छ। हिकी भनेको जस्तो सानो जनावर गर्ने, जस्तो हिकीमास भनेको तान्नु पनि भन्छ। अर्को हिकी भनेको के हो त? सानो जनावर गर्ने बेला हिकीको प्रयोग हुन्छ। कुन हो? इचिबान। नेक्स्ट क्वेसन, कोकुसाई भनेको अन्तर्राष्ट्रिय। कोकुसाईको खान्जी के हो साथीहरू? कुन हो? यो त थाहा पाउनु भइहाल्यो। कुन हो? दुईको हो कि तिनको हो? लो को चाहिँ हुनुहुन्छ है ठ्याक्कै पत्ता लगाउने। कुन हो त? दुईको हो। नेक्स्ट क्वेसन, कोजिनतेकी भनेको छ। कोजिनतेकी भनेको के हो त? व्यक्तिगत रूपमा भनेको छ। कोजिनतेकीको खान्जी कुन हुन्छ साथीहरू? उस्तै उस्तै देखिन्छ त बाबारे। कुन हुन्छ? योनबानको हुन्छ। भनेको के त? व्यक्तिगत रूपमा। नेक्स्ट क्वेसन, अब कोचु सेचु भनिरहेछ। कोसेचु भनेको चाहिँ के हो त? हड्डी भाँचिनु। अब पहिला होनेको खान्जी हेरौँ कहाँ छ। दुईटामा ओनाजी खान्जी छ, यहाँ पनि सेम खान्जी छ, यहाँ पनि के त होनेको खान्जी छ। अब सेचु भनेको चाहिँ के हो त? सेचु भन्दा नि ओरु के त? ओरु भनेको के हो? भाँचिनु, भाँच्नुलाई के भन्छ? ओरु। ओरुको खान्जी कहाँ छ? यहाँ छ। त्यसैले तादासीको ताएवा योनबान देश। नेक्स्ट क्वेसन, चारमा भनेर यसमा यो क्वेसनमा भनिरहेको छ नोबोसी। नोबोसी भनेको के हो साथीहरू? नोबोसी भनेको के हो? नोबोसी भनेको के हो त? अब नोबासी भनेको चाहिँ लम्ब्याउनु बढाउनुलाई के भन्छ? नोबासी। कुन हो खान्जी? नोबासीको खान्जी हो निबानको। नेक्स्ट क्वेसन, स्योकु योकु भनेको चाहिँ के त? भोक लाग्नु, खाने इच्छा जाग्नु। कुन हो त? उस्तै उस्तै छन् त बाबारे। अब यो के बुझ्नु भने यो सोकु चारवटैमा छ, अनि यो खान्जी चाहिँ के हो भने योकु भन्छ। योकु भनेको इच्छा, अनि भनेको के हो त? भोक लाग्नु, योनबान। नेक्स्ट क्वेसन, होजोन भनिरहेछ। होजोन भनेको के त? भण्डारण गर्नु। कुन हुन्छ त साथीहरू होजोनको खान्जी? होजोनको खान्जी अगाडि सबै उस्तै देखिन्छ, तैपनि होजोनको खान्जी इचीको हुन्छ। Next question,